एकाई 3 मा छ नागरिक चेतना, कर्तव्य र अधिकार। यसमा 7वटा पाठहरू छन्। पहिलोमा छ संविधानको परिचय, दोस्रोमा संघीय संसद, तेस्रोमा संघीय सरकार, चारमा छ न्यायपालिका, पाँचमा समावेशीकरण, छमा लोकतान्त्रिक गणतन्त्र र सातमा सुशासन। पाठ 1 संविधानको परिचय। पहिलोमा छ संविधानको परिचय दिनुहोस्। नेपालको संविधान कहिले निर्माण भएको थियो? कुनै पनि देश सञ्चालन गर्न आधार दिने देशको मूल कानुनलाई संविधान भनिन्छ। यसले सरकारको शक्ति र नागरिकको अधिकार तथा दायित्व निर्धारण गर्छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2004 मा संविधान बनेको थियो भने अहिलेको संविधान 2073 असोज 3 गते जारी भएको हो। दोस्रोमा छ संविधान देशको मूल कानुन हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। संविधानले राज्यको संरचना निर्धारण गर्नुका साथै शासन सञ्चालनको प्रक्रिया र प्रणाली कस्तो हुन्छ भन्ने विषयलाई समेटेको हुन्छ। यसले सरकारको अधिकार र शक्तिसँगै नागरिकका अधिकार र दायित्वहरू पनि निर्धारण गर्दछ। देशमा अन्य कानुनहरू संविधानको आधारमा निर्माण गरिन्छन्, त्यसैले संविधान देशको मूल कानुन हो। तेस्रोमा छ संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस्। संविधान सभाको गठन जनताबाट निर्वाचित प्रतिनिधिका आधारमा हुन्छ। जनताबाट चुनिएका जनप्रतिनिधिले संविधान निर्माण गरेकाले जनताको चाहना अनुसार यो संविधान निर्माण भएको मानिन्छ। तसर्थ संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ। 4. संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किन? संविधान देशको मूल कानुन हो जसको आधारमा अन्य कानुनहरू निर्माण गरिन्छ। यसमा शान्ति व्यवस्था कायम गर्ने, राज्य सञ्चालनको प्रक्रिया निर्धारण गर्ने र जनताको हक, अधिकार तथा दायित्वको व्यवस्थापन गरिएका हुन्छन्। त्यसैले संविधानको पालना गर्नु प्रत्येक नागरिकको प्रमुख कर्तव्य हो। पाठ 2 मा छ संघीय संसद। 1. संघीय संसद भनेको के हो? राष्ट्रका लागि आवश्यक पर्ने कानुन निर्माण गर्न गठन गरिएको सभालाई संघीय संसद भनिन्छ। यसलाई संघीय व्यवस्थापिका पनि भनिन्छ। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक रहेको छ। दोस्रोमा छ प्रतिनिधि सभा र राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन्? प्रतिनिधि सभामा 275 जना सदस्य हुन्छन् र राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन्। तेस्रोमा नेपालको संविधान संशोधन प्रक्रिया छोटकरीमा उल्लेख गर्नुहोस्। नेपालको संविधान संशोधन गर्न संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको कम्तीमा 2/3 बहुमतद्वारा पारित हुनुपर्छ। संघीय संसदबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधान संशोधन हुन्छ। चौथोमा संघीय संसदका कार्यहरू के के हुन्? संघीय संसदका सदस्यहरू जनताबाट निर्वाचित संस्था भएकोले यसले जनभावना अनुसार कार्य गर्छ। संघीय संसदले गर्ने प्रमुख कार्यहरू निम्न अनुसार छन्। नयाँ कानुन निर्माण गर्ने र विद्यमान कानुनको संशोधन गर्ने, देशमा प्रशासनिक कार्य गर्ने, देशको वार्षिक बजेट पारित गर्ने, कर सम्बन्धी नीतिहरू अनुमोदन गर्ने, आवश्यक परेमा संविधान संशोधन गर्ने, सरकारले गरेका सन्धि सम्झौता अनुमोदन गर्ने। पाँचमा छ प्रतिनिधि सभा र राष्ट्रिय सभाको छोटो परिचय दिनुहोस् अथवा नेपालको संघीय संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। नेपालको संविधान अनुसार संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक रहेको छ। प्रतिनिधि सभामा 275 जना सदस्य हुन्छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना सदस्य निर्वाचित हुन्छन् र समानुपातिक निर्वाचन प्रणाली अनुसार 110 जना सदस्य निर्वाचित हुन्छन्। यसको कार्यकाल 5 वर्षको हुन्छ। यसमा सभामुख र उपसभामुख रहन्छन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्छ र दुवै फरक फरक दलको प्रतिनिधित्व गरेको हुनुपर्छ। राष्ट्रिय सभा।
राष्ट्रिय सभामा 59 जना सदस्य रहन्छन्। प्रत्येक प्रदेशबाट 8 जनाको दरले 56 जना निर्वाचित हुन्छन्। नेपाल सरकारको राष्ट्रपतिबाट 3 जना मनोनित हुन्छन्, जसमा एकजना महिला अनिवार्य हुनुपर्छ। यो सभा स्थायी सदन हो। राष्ट्रिय सभाको सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल समाप्त हुन्छ। यसमा अध्यक्ष र उपाध्यक्ष रहन्छन्। साथै अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुने व्यवस्था छ। 6मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको समानता र असमानता बीच तुलना गर्नुहोस्। समानतामा दुवै नेपालका संघीय संसद हुन्। दुवैले कानुन निर्माण गर्ने, सरकारको काम कारवाहीको निगरानी गर्ने काम गर्छ। दुवैको कार्य जनभावना अनुसार अघि बढ्नु हो। असमानता, प्रतिनिधि सभाको गठनमा जनताको प्रत्यक्ष सहभागिता रहन्छ भने राष्ट्रिय सभाको गठनमा रहँदैन। प्रतिनिधि सभाले प्रधानमन्त्री छनौट गर्छ भने राष्ट्रिय सभाले गर्दैन। 7मा विधेयक भनेको के हो? संघीय संसदबाट कानुन बन्ने प्रक्रिया लेख्नुहोस्। कानुन निर्माण गर्नका लागि संसदमा छलफलका लागि प्रस्तुत गरिने मसौदा कानुनलाई विधेयक भनिन्छ, जस्तै शिक्षा सम्बन्धी विधेयक, स्वास्थ्य सम्बन्धी विधेयक आदि। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत गरिएको विधेयकमाथि संसद सदस्यहरूले छलफल गरी उपयुक्त लागेमा विधेयक पारित गरिन्छ। बहुमत संसद सदस्यहरूले पारित गरेपछि उक्त विधेयक राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्रमा राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने नियम छ। अर्थ विधेयक बाहेक अन्य विधेयक पुनर्विचार गर्न आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा एकपटकको लागि फिर्ता गर्न सक्ने प्रावधान संविधानमा छ। राष्ट्रपतिले फिर्ता गरेको खण्डमा दुवै सदनमा पुनः छलफल गरी राष्ट्रपति समक्ष पेश गरिन्छ। पुनः पेश भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्रै प्रमाणीकरण गर्नुपर्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त विधेयक कानुन बन्छ। 8मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा किन फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको होला? आफ्ना विचार प्रस्तुत गर्नुहोस्। प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष चयन गर्दा फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको छ। मेरो विचारमा यस व्यवस्थाको मुख्य उद्देश्य नेतृत्वलाई समावेशी बनाउनु हो। विशेष रूपमा नेतृत्व तहमा महिलाको सहभागिता सुनिश्चित गर्न र लैङ्गिक समानतालाई प्रगति ल्याउन यो कदम उठाइएको हो। यस व्यवस्थाले महिलाहरूलाई नेतृत्वका अवसर प्रदान गर्दै उनीहरूको आवाजलाई सशक्त बनाउने प्रयास गर्दछ। यो केवल लैङ्गिक समानताको पक्षधर मात्र नभई समाजलाई समावेशी र न्यायसङ्गत बनाउने दिशामा उठाइएको महत्त्वपूर्ण कदम पनि हो। नेतृत्वमा विविधता ल्याउँदा निर्णय प्रक्रियामा फरक दृष्टिकोण समावेश हुने भएकोले यसले लोकतान्त्रिक शासनलाई अझ प्रभावकारी बनाउँछ। पाठ 3 मा संघीय सरकार। 1 मा छ, संघीय सरकार कसका नेतृत्वमा गठन हुन्छ? संघीय सरकार प्रधानमन्त्रीको नेतृत्वमा गठन हुन्छ। 2 मा नेपालमा कति तहका सरकार छन्, तिनीहरू कुन कुन हुन्? नेपालमा 3 तहका सरकार छन्, तिनीहरू निम्न प्रकारका छन्: संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। 3 मा नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? नेपालको कार्यकारिणी अधिकार संघीय सरकार अर्थात् नेपाल सरकारमा निहित हुन्छ। 4 मा संघीय सरकारको गठनका आधारहरू उल्लेख गर्नुहोस्। कमा प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। ख यदि प्रतिनिधि सभामा कुनै दलको बहुमत या 50% भन्दा बढी कम्तीमा 138 सदस्य नभएमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। गमा ख अनुसारको सरकार बन्न नसकेमा वा सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा संसदको सबैभन्दा ठूलो संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुन सक्छन्। घ ग अनुसारको सरकार गठन हुन नसकेमा संसदबाट बहुमत जुटाउन सक्ने जुनसुकै प्रतिनिधि सभा सदस्य प्रधानमन्त्रीमा नियुक्त हुन सक्छन्। 5 मा संघीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ। आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। संघीय सरकारका कार्यहरू जनमुखी हुनु महत्त्वपूर्ण छ किनकि यसले लोकतन्त्रलाई मजबुत बनाउँछ। जनमुखी सरकारले जनताको इच्छा र अधिकारको सम्मान गर्दै काम गर्छ, जसले सबै वर्गका मानिसहरूको आवाज सुन्छ र समानता ल्याउँछ। यसले सरकारलाई जनताको आवश्यकता अनुसार नीति बनाउन सक्षम बनाउँछ, जसले जनता राम्रो सेवाहरू प्राप्त गर्न सक्छन्। जनमुखी कार्यहरूले समाजको प्रगति र समृद्धिमा मद्दत पुर्याउँछन् र सरकारलाई जनताप्रति उत्तरदायी बनाउँछन्, जसले पारदर्शिता र विश्वास बढाउँछ। यसरी जनमुखी सरकार समाजको भलाइको लागि महत्त्वपूर्ण छ र यसले जनताको जीवनमा सुधार ल्याउँछ। 6मा संघीय सरकारका कार्यहरू के के हुन्? संघीय सरकारका कार्यहरू निम्नलिखित छन्। देशमा शान्ति सुरक्षा कायम गर्ने, दैनिक प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, देशको बजेट तयार गर्ने, कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन गर्ने, विकास निर्माणका ठूला ठूला परियोजना सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी कार्य गर्ने। पाठ 4मा न्यायपालिका। पहिलो छ, न्यायपालिका भनेको के हो? राष्ट्रको कानून तथा संविधानको व्याख्या गरी न्याय सम्पादन गर्ने निकाय न्यायपालिका हो। न्यायपालिका राज्यको तीनवटा अङ्गमध्ये एक महत्त्वपूर्ण अङ्ग हो। कानून तथा संविधानको उल्लङ्घन गर्नेलाई सजाय दिनु र अन्यायमा परेकालाई न्याय प्रदान गर्नु न्यायपालिकाको प्रमुख कार्य हो। 2. न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न के के गर्नुपर्ला सुझाव दिनुहोस्। कमा न्यायाधीशमा योग्य व्यक्ति छनौट गर्ने, खमा न्यायाधीश नियुक्त गर्दा कुनै दलमा नलागेको व्यक्ति छनौट गर्ने, गमा अदालतमा हुने भ्रष्टाचार अन्त्य गर्ने। 3 नम्बरमा छ, नेपालमा कति तहका अदालत छन् परिचय दिनुहोस्। नेपालमा 3 तहका अदालतहरू छन्। ती हुन् सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। पहिलो सर्वोच्च अदालत। सर्वोच्च अदालत सबैभन्दा माथिल्लो तहको अदालत हो। यो अदालतको निर्णय सबैलाई मान्य हुन्छ। सबै अदालतहरू सर्वोच्च अदालतको नियन्त्रणमा रहेको हुन्छ। सर्वोच्च अदालतका निर्णयहरू नजिर या उदाहरणका रूपमा रहन्छन्, जसलाई अभिलेख अदालत पनि भनिन्छ। 2मा उच्च अदालत। प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहेको हुन्छ। नेपालमा 7वटा उच्च अदालत रहेका छन्। उच्च अदालतले संघीय कानून अनुसार मुद्दा हेर्ने, पुनरावेदन सुन्ने तथा मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्ने कार्य गर्दछ। 3मा जिल्ला अदालत। नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ। जिल्ला अदालतले आफ्ना मातहतमा रहेका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन्छ र स्थानीय स्तरका न्यायिक निकायले गरेका निर्णयको पुनरावेदन सुन्ने गर्छ। 4मा न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची तयार गर्नुहोस्। कमा कानून अनुसार नागरिकलाई न्याय दिने, खमा मुद्दाहरू फैसला गरी अपराधीलाई सजाय दिने, गमा संविधान र कानूनको व्याख्या गर्ने, घ मौलिक हक र अधिकारको संरक्षण गर्ने, ङ कानून उल्लङ्घन गर्ने व्यक्तिलाई दण्ड सजाय दिने, च आफ्नो मातहतमा रहेका अदालतको सुपरिवेक्षण गर्ने, छ सरकार र संसदलाई परामर्श मागेको खण्डमा परामर्श दिने। पाठ 5मा समावेशीकरण। पहिलो छ, समावेशीकरण भनेको के हो? समावेशीकरण भनेको समाजका सबै वर्ग, क्षेत्र, जात, लिङ्ग जस्ता पक्षहरूलाई सार्वजनिक निकाय र सामाजिक गतिविधिहरूमा सहभागी गराउने प्रक्रिया हो। यसले सबैलाई समान अवसर प्रदान गर्ने काम गर्छ। 2मा राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपायहरू अपनाउनु पर्छ उल्लेख गर्नुहोस्। राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ। विकास र निर्माण प्रक्रियामा सबैको सहभागिता सुनिश्चित गर्नुपर्छ। राज्यका प्रत्येक तहमा पिछडिएका वर्गहरूको स्थान सुरक्षित गर्नुपर्छ। देशका सबै क्षेत्रहरूमा समावेशीकरणका लागि राजनैतिक स्थिरता कायम राख्नुपर्छ। 3मा छ, सकारात्मक विभेद भनेको के हो? आर्थिक, सामाजिक र राजनैतिक दृष्टिकोणबाट पछाडि परेका जाति, वर्ग, क्षेत्र र समुदायका लागि राज्यद्वारा गरिने विशेष व्यवस्था सकारात्मक विभेद भनिन्छ। महिला, जनजाति, दलित, पिछडिएका क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूसम्म आरक्षणको व्यवस्था गर्नु सकारात्मक विभेदको उदाहरण हो। 4मा के नेपालको संविधान समावेशी छ? हरेक जाति, लिङ्ग, वर्ग तथा समुदायको हक तथा विकासको व्यवस्था हुने गरी नेपालको संविधान तयार गरिएको छ। त्यसैले नेपालको संविधान समावेशी छ। 5मा समावेशीकरणको आवश्यकता किन परेको हो? यसले समाजमा पर्ने सकारात्मक प्रभावबारे विश्लेषण गर्नुहोस्। नेपाल एक बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो, जहाँ 125 जात जातिका मानिसहरू बसोबास गर्छन्। त्यसैगरी हाम्रो देशमा 10 भन्दा बढी धर्म मान्ने व्यक्तिहरू पनि बसोबास गर्छन्। देशको समग्र विकासका लागि सबै जात जाति, लिङ्ग र पिछडिएका समुदायहरूको हक, अधिकार, स्रोत र साधनमा समान पहुँच र विकासमा सहभागिता सुनिश्चित गर्न समावेशीकरणको आवश्यकता परेको हो।
समावेशीकरणले समाजमा सकारात्मक प्रभाव पार्ने कार्य गरेको छ। जस्तै राज्यका हरेक निकायमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ, जसले महिलाको हक र अधिकार र विकासमा सहभागिता सुनिश्चित गर्छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गरिएको छ र दलित समुदायका लागि पनि हकको सुनिश्चितता गरिएको छ। महिला, जनजाति, दलित, पिछडिएका क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूका लागि आरक्षणको व्यवस्था गरिएको छ। 6मा नेपालमा समावेशीकरणका लागि भएका प्रयासहरूको समीक्षा गर्नुहोस्। नेपालमा समावेशीकरणका लागि धेरै प्रयासहरू भएका छन्, जस्तै राज्यका हरेक निकायहरूमा 33% महिलाको प्रतिनिधित्वको व्यवस्था गरिएको छ, जसले गर्दा महिलाको हक, अधिकार तथा देश विकासमा सहभागिता सुनिश्चित हुन्छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई पनि विशेष व्यवस्था गरिएको छ। दलित सम्बन्धी हकको व्यवस्था गरिएको छ। महिला, जनजाति, दलित तथा पिछडिएका क्षेत्र अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणको व्यवस्था गरिएको छ। 7मा विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ? विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा नेपाललाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको देशको रूपमा परिभाषित गरिएको छ। त्यस्तै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिएको छ। नेपाललाई धर्मनिरपेक्ष देशको रूपमा लिइएको छ। 8मा समावेशीकरणले मात्र राष्ट्रिय एकतालाई बलियो बनाउन सक्छ भन्ने भनाइलाई उपयुक्त तर्कसहित पुष्टि गर्नुहोस्। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश भएको कारणले गर्दा कुनै एक समुदायको विकासले मात्र देशको राष्ट्रिय एकताको विकास सम्भव हुँदैन। सम्पूर्ण समुदाय, जात जाति तथा लिङ्ग तथा पिछडिएका समुदायको विकास हुनु जरुरी छ। समावेशीकरणको कारणले गर्दा मात्र सबै समुदायको हक, अधिकार तथा विकासका कार्यमा समान अवसर प्राप्त हुन्छ। जस्तै राज्यका हरेक निकायहरूमा 33% महिलाको प्रतिनिधित्वको व्यवस्था गरिएको छ, जसले गर्दा महिलाको हक, अधिकार तथा देश विकासमा सहभागिता सुनिश्चित हुन्छ। त्यस्तै अपाङ्गता भएको व्यक्तिलाई पनि विशेष व्यवस्था गरिएको छ। दलित सम्बन्धी हकको व्यवस्था गरिएको छ। महिला, जनजाति, दलित तथा पिछडिएका क्षेत्र अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणको व्यवस्था गरिएको छ। यसरी सबै क्षेत्रका व्यक्तिहरूको विकास समावेशीकरणले मात्र सम्भव भएको कारण समावेशीकरणले मात्र राष्ट्रिय एकतालाई बलियो बनाउन सक्छ। पाठ 6मा लोकतान्त्रिक गणतन्त्र। पहिलो छ, लोकतान्त्रिक गणतन्त्र भन्नाले के बुझिन्छ? जनताले आफूले चयन गरेका प्रतिनिधिहरूबाट शासन हुने व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ। यो व्यवस्था संसारको सबैभन्दा उत्कृष्ट शासन व्यवस्था मानिन्छ। 2मा नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको हो? नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते भएको हो। 3मा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ उल्लेख गर्नुहोस्। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। पहिलो, नागरिकले लोकतान्त्रिक संस्कारको विकास गर्नुपर्छ र यसका सैद्धान्तिक पक्षलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ। दोस्रो, नागरिकले शिक्षा र चेतनाका माध्यमबाट आफ्नो अधिकार र कर्तव्यप्रति सजग रहनुपर्छ। तेस्रो, नागरिकले जिम्मेवारी र कर्तव्य पूरा गर्नुका साथै आफ्ना अधिकारको खोजी गर्नुपर्छ। अन्ततः योग्य र सक्षम व्यक्तिलाई मतदान गरेर प्रतिनिधिका रूपमा चयन गर्न नागरिकको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। 4मा लोकतान्त्रिक शासनलाई किन जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको होला? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। लोकतान्त्रिक शासनमा जनप्रतिनिधिहरू जनताको मतद्वारा चयन गरिन्छ र उनीहरूले शासन सञ्चालन गर्दछन्। यसमा सरकारको मुख्य उद्देश्य जनताको सर्वोपरि हितका काम गर्नु हो। प्रत्येक 5 वर्षमा हुने निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधिहरू चयन गर्छन्, जसले जनपक्षीय निर्णय र कार्यहरू सुनिश्चित गर्छन्। साथै राष्ट्र प्रमुखको चयन पनि जनताले नै गर्छन्। यसकारण लोकतान्त्रिक शासनलाई जनताले जनताद्वारा र जनताका लागि गरिने शासन भनिएको हो। 5मा नेपालमा लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनका लागि कुनै 5वटा सुझाव दिनुहोस्। नेपालमा लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनका लागि कुनै 5वटा सुझाव निम्न छन्। 1मा सबै नागरिकले कानुनको पालना गर्ने र समानता सुनिश्चित गर्न सबैलाई समान व्यवहार गर्नुपर्छ। 2मा लोकतन्त्रको महत्त्व बुझाउन सबैलाई शिक्षा र जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। 3मा सरकार र राजनीतिक दलहरूले आफ्ना क्रियाकलाप पारदर्शी बनाउनुपर्छ। 4मा राजनीतिक दलहरू आफ्नो स्वार्थ त्यागेर राष्ट्रहितलाई प्राथमिकता दिनुपर्दछ। 5मा गरिबी निवारण, रोजगारीको सिर्जना तथा सबै वर्ग समुदायलाई समेट्ने नीति लागू गर्नुपर्दछ। पाठ 7मा छ सुशासन। 1मा सुशासन भनेको के हो?
सुशासन भनेको असल शासन हो। जनताको हितलाई ध्यानमा राखी प्रभावकारी तरिकाबाट शासन चलाउने प्रक्रिया नै सुशासन हो। 2मा, देशमा सुशासनको आवश्यकता किन पर्छ? देशमा कानुनको पालना गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सार्वजनिक सेवामाथि सबै नागरिकको अधिकार सुनिश्चित गर्न, स्रोत र साधनको उचित वितरण गर्न, विकासको कार्यमा जनसहभागिता बढाउन, नागरिकलाई निष्पक्ष र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सुशासनको आवश्यकता पर्छ। 3मा, सुशासन नभएको समाज कस्तो हुन्छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। सुशासन नभएमा देशमा भ्रष्टाचार बढ्छ, देशमा कानुनको पालना हुँदैन, जसले गर्दा दोषीले सजाय पाउँदैन र अन्यायमा परेकाहरूले न्याय पाउँदैन। सार्वजनिक सेवामाथि सबै नागरिकको अधिकार नभई सीमित व्यक्तिहरूमा मात्र हुन्छ। स्रोत र साधनको उचित वितरण हुँदैन, जसको कारण विकासको कार्य अघि बढ्दैन। काममा ढिलासुस्ती हुन जान्छ, नागरिकलाई निष्पक्ष र प्रभावकारी रूपमा सेवा प्रवाह हुँदैन, मानव अधिकारको संरक्षण हुँदैन। 4मा, सेवा प्रवाह भनेको के हो? सरकारबाट प्रवाह गर्ने सेवाहरू के कस्ता हुन्छन्? सेवा प्रवाह भन्नाले सरकारले जनतालाई उपलब्ध गराउने वस्तु तथा सेवा सुविधा हो, जुन निम्न प्रकारका हुन्छन्। कमा खाद्यान्न तथा राहत वितरण, महामारी नियन्त्रण, प्रकोप व्यवस्थापन। खमा कम्पनी दर्ता, संस्था दर्ता, न्याय तथा सुरक्षा प्रदान। गमा विद्युत, यातायात, सञ्चार, खानेपानी, सडक आदि सेवाहरू प्रदान। 5मा, सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्। सेवा प्रवाह गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। कमा सेवाग्राहीलाई पर्याप्त छनौटको अवसर दिनुपर्छ, जसले गर्दा उनीहरूले आफ्नो आवश्यकता अनुसार सेवा चयन गर्न सकुन्। खमा सेवा गुणस्तरीय र पहुँचयोग्य हुनुपर्छ ताकि सबै नागरिकले सेवा सहज र प्रभावकारी रूपमा प्राप्त गर्न सकुन्। गमा सेवा सामाजिक न्यायमा आधारित हुनुपर्छ, जसले सबै वर्ग र समुदायलाई समान अवसर र हक सुनिश्चित गर्न मद्दत पुर्याउँछ। घमा नागरिकले बडापत्र राखेको हुनुपर्छ, जसले सेवाको पहुँच र अधिकारको सुनिश्चितता सुनिश्चित गर्छ। अन्तिममा कामहरू छिटो र छरितो सम्पादन गर्नुपर्छ ताकि सेवाग्राहीको समय र आवश्यकता अनुसार सेवा छिटो उपलब्ध होस्। 6मा, सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्। सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवक कर्मचारीको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। सरकारले सार्वजनिक सेवा उपलब्ध गराउने दायित्व पाएको भए तापनि राष्ट्र सेवक कर्मचारीहरू नै नागरिकसँग प्रत्यक्ष रूपमा काम गर्दै सेवा प्रवाहलाई चुस्त, दुरुस्त, भरपर्दो, पारदर्शी र जनमुखी बनाउँछन्। यसरी राष्ट्र सेवक कर्मचारीले सुशासनको प्रत्याभूति दिलाउँदै सरकारी योजनाहरू र सेवाहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निभाउँछन्। उनीहरूको कार्यदक्षता र प्रतिबद्धता सरकारको प्रभावकारिता र जनताको विश्वास कायम गर्नमा निर्णायक हुन्छ।